यदि तपाईहरु सुपरस्टार नायक पल शाहको ठुलो फ्यान हुनुहुन्छ भने तपाईहरुको लागि एकदमै धमाकेदार खुसीको खबर आएको छ है। पल शाहको फिल्म मायावीको ट्रेलर आउने भएको छ। साँच्चै नै ट्रेलर कहिले आउँदैछ, कुन चाहिँ युट्युब च्यानलमा आउँदैछ र पल शाहले फागुनको 14 गते महाशिवरात्रिको दिनमा कतिको धमाका मचाउन सक्लान्, के पल शाहको साँच्चै नै बबाल कमब्याक होला त? पल शाहले साँच्चै नै 6 महिनापछि बबाल कमब्याक गर्न सक्लान् त? के छ त कुरा, यसै विषयमा मैले चर्चा गर्न गइरहेको छु। यदि तपाईहरु हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने भिडियोलाई लाइक गरेर च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनुहोला। दिवाकर भट्टराईको निर्देशनमा तयार भएको चलचित्र मायावीमा पल शाह, दीपिका प्रसाई लगायतका थुप्रै कलाकारहरूको अभिनय रहेको छ। साँच्चै नै चलचित्रको पोस्टर हेर्दाखेरि नै पल शाहलाई माया लागेर आउँछ कि उनी एकदमै पीडित देखिन्छन्, जति बेला नै रोको देखिन्छन्, अनि गीत पनि त्यस्तै खालको छ, जति बेला नै रुने खालको गीत छ। मतलब पल शाहलाई देख्ने बित्तिकै साँच्चै नै माया लाग्ने खालको हुनेछ हामीलाई भनेर यति बेला विभिन्न मिडियाहरूले हल्ला फैलाइरहेका छन्। अब त्यो सत्य हुन्छ हुँदैन त्यो चाहिँ बाँकी नै, त्यो चाहिँ हेर्न बाँकी नै छ। तर पनि एउटा कुरा के सत्य हो भन्दा जब पल शाह लभ स्टोरी फिल्ममा उत्रिन्छन् नि तब उनले धमाका मचाउँछन्, यो कुरा चाहिँ पक्का पक्की छ। किन भन्दा पल शाह रहेका छन्, उनको जोडीको रूपमा दीपिका प्रसाई रहेकी छन् हैन, जसले चाहिँ दीपक राज गिरीसँग एकपटक छक्का पन्जा 3 मा धमाका मचाइसकेकी छन्। उनको अभिनय जबरजस्त हुन्छ र अब पल शाह र दीपिका प्रसाईको जोडीलाई दर्शकहरूले कतिको मन पराउँछन् त्यो चाहिँ हेर्न बाँकी नै छ। जे होस्, एउटा कुरा के हो भन्दा पल शाहले मायावीको प्रचार प्रसार एकदमै धमाकेदार तरिकाले गरेका छन्। उनले यति धमाकेदार प्रचार प्रसार गरेका छन् कि यो प्रचार प्रसार देखेर नै प्रचार प्रसारै डराइसक्यो। भनेपछि अब तपाईँहरू आफै सोच्नुहोस् कुन लेभलको प्रचार प्रसार गरेका होलान्। मेलामा जान्छन्, महोत्सवमा जान्छन् होइन, अब लाखौँ लाख त्यहाँ दर्शकहरू हुन्छन्, त्यहाँ चाहिँ चलचित्र मायावीको गीतमा डान्स गरेर धमाका मचाउँछन्। हरेक ठाउँमा तपाईँहरूले हेर्न सक्नुहुन्छ। र पल शाह जहाँ जहाँ जान्छन् त्यहाँ मान्छेहरूको ओहिरो नै लाग्छ, तपाईँहरूलाई त्यो थाहा नै छ। किन भन्दा पल शाह एउटा रानो, पल शाह भनेका माउरीका राणा हुन्, रानु जहाँ जहाँ माउरी त्यहाँ त्यहाँ भने जस्तै अब जहाँ पल शाह जान्छन् त्यहाँ भिड थुप्रिन्छ। तर एउटा कुरा के हो भन्दा कतिजनाले यो भन्छन् कि अरे यार पल शाहले चाहिँ मेला महोत्सवमा धमाका मचाउँछ होइन, मेला महोत्सवमा चाहिँ माउरीको रानो हुन्, तर हलमा चाहिँ माउरीको रानो हुन सक्दैनन् किन भन्छन्। अब हलमा त यस्तो हुन्छ, अब रावण फिल्मले त हो नि त्यति बक्स अफिसमा धमाका नमचाएको, नत्र त पुजार सार्कीले त धमाका मचाएकै हो होइन र। पुजार सार्की सुन्नमा आएको छ पल शाहले गर्दाखेरि पुजार सार्की हिट भएको होइन र। पल शाह नभएको भए यो फिल्मले पानीको पा माग्न पाउँथेन भनेर कतिले भनेका छन्। अब फेरि कतिले भनेका छन् प्रदीप खड्काले गर्दा हो, अब कतिले भनेका छन् पुजार सार्की अब आर्यन सिग्देलले गर्दा हो। ठिकै छ, जसले गर्दा भए पनि त्यो फिल्म सफल भयो, त्यसलाई हामीले राम्रो मान्नुपर्दछ है। र फिल्म रावण चाहिँ असफल भयो, फिल्म रावण असफल भयो, आखिर माउरीको रानो नै हुनु भने त्यहाँ माउरी किन गएनन् भनेर यहाँ धेरैजनाले प्रश्न पनि गर्छन्। अब एक प्रकारले यो ठिकै पनि हो तपाईँहरूले गरेको प्रश्न होइन, तर के हो भन्दा अब सधैँभरि मान्छेको हातमा चाहिँ एउटा लक हुँदैन नि त होइन, सधैँभरि मान्छेको तकदिरमा लक हुँदैन। कुनै कुनै बेला हार बेहोर्नुपर्छ हामीले, कुनै कुनै बेला सफलता हात पर्छ। त्यसैले गर्दाखेरि आत्तिनु हुँदैन हामी होइन। यदि तपाईँहरू पल शाहको फ्यान हुनुहुन्छ भने धैर्यता राख्नुहोस्। पल शाहको फिल्म मायावीले नेपाली चलचित्र क्षेत्र हल्लाउने सङ्केत देखिएको छ। र अब मायावीको ट्रेलर कहिले आउँछ त? मायावीको ट्रेलर कुर्दा कुर्दा यहाँ मान्छेहरू तडपिसकेका छन्। साँच्चै नै मायावीको ट्रेलर कहिले आउँछ र नेपाली चलचित्र क्षेत्रमा आँधी तुफान धमाका पटाका कहिले हुन्छ? तपाईँहरूको सबैको चासोको विषय यही हो है। अब नातिनुस्, मायावीको ट्रेलर आउने भएको छ। मायावीको ट्रेलर आज मात्रै OSR डिजिटलमा दिउँसोको 1 बजे आउनेछ। भनेपछि अब ढुक्क हुनुहोस्, चलचित्र मायावीको ट्रेलर आज हामीले 1 बजे हेर्न पाउनेछौँ। र ट्रेलर हेरिसकेपछि पल शाहको फिल्म मायावीमा कतिको दम छ, यो चलचित्रले कतिको धमाका मचाउन सक्छ, त्यो चाहिँ हामीले अनुमान लगाउन सकिन्छ। किन भन्दा अहिलेसम्म त अब टिजर ट्रेलर केही पनि आएको छैन। चलचित्रको टिजर त नाउला जस्तो छ, ट्रेलर आयो एकैचोटि हैन। अब त्यो हिसाबले हेर्ने हो भने अब चलचित्रले कतिको धमाका मचाउँछ भनेर केही अनुमान चाहिँ लगाउन सकिन्छ। र चलचित्र कस्तो खालको छ, पल शाहले कतिको रुवाउन सक्लान् यो फिल्मबाट होइन, दर्शकहरूलाई जो चाहिँ माया प्रेममा अब बिछडिएका छन्, तडपिएका छन् होइन, जसले माया प्रेम गर्छन् उनीहरूलाई चाहिँ यो चलचित्र एकदमै राम्रो बन्न सक्छ कि सक्दैन, अब त्यो चाहिँ हेर्न बाँकी नै छ। तर एउटा कुरा के हो भन्दा पल शाहलाई फेरि ठुलो सङ्कट पनि छ है एउटा। किन भन्दा दुईवटा चलचित्र त्यो पनि एकदमै बिग हाइप मुभी भन्दा पनि फरक नपर्ला है। पहिला पहिला त खासै बिग हाइप थिएन, तर अहिले आएर यी दुईवटा चलचित्रको एकदमै हाइप भएको छ। एउटा त लाज शरणम, फेरि रेशम फिलिली।
लाज शरणमकै कुरा गर्ने हो भने अहिले लाज शरणमको एउटा गीत सार्वजनिक भएको छ, जुन गीतलाई बालेन शाहले गाएका थिए। त्यो गीत यति बेला सार्वजनिक भइसकेपछि नेपाली चलचित्र क्षेत्रमा यहाँ उथुल पुथुल हुन लागिसक्यो, हङ्गामा मचिसक्यो। अब कसले बाजी मार्ला त, के पल शाहले बाजी मार्लान् भनेर अहिले ट्रेन्डिङ नम्बर 1 मा छ त्यो गीत, बालेन शाहको गीत यानि लाज शरणमको गीत। भनेपछि अब भिडन्ती यानि प्रतिस्पर्धी चान्चुन छैनन्। अर्कोतर्फ तपाईँले अब फेरि रेशम फिलिलीकै गीतको बारेमा चर्चा गर्नुहुन्छ भने पनि यसको गीतले पनि धमाका मचाएको छ, टिजरको पनि भयङ्कर तारिफ भएको छ। अब त्यसै गरी यता लाज शरणमको पनि गीतले धमाका मचाए, टिजरको पनि भयङ्कर तारिफ भयो। यी दुईवटै चलचित्र एकदमै धमाकेदार तरिकाले स्ट्यान्ड बाई भएर बसेका छन् फागुनको 14 गते यानि महाशिवरात्रिमा धमाका मचाउनका लागि। अब यत्रो धमाकेदार धमाकेदार चलचित्रको बिचमा पल शाहले कस्तो धमाका मचाउलान् त? के पल शाहले आफ्नो पावर देखाउन सक्लान्? अब यो चाहिँ आजको दिनले निर्धारण गर्छ। आज ट्रेलर हेरिसकेपछि साँच्चै नै पल शाहले कतिको धमाका मचाउँछन्, नेपाली चलचित्र क्षेत्रमा आगो बाल्न सक्छन् कि सक्दैनन्, फागुनको 14 गते साँच्चै नै पल शाहलाई हेरेर दर्शकहरू रुन्छन् कि रुन्नन्, अब त्यो चाहिँ प्रतीक्षाको विषय रहेको छ। आजको दिन हेरौँ कस्तो हुन्छ। आज चलचित्रको ट्रेलर हेरिसकेपछि ट्रेलरको पनि रिभ्यू गर्नेछु र दुधका दुध पानीका पानी के हुन्छ त अवस्था, त्यसको बारेमा पनि तपाईँहरूलाई मैले जानकारी गराउनेछु। यदि तपाईँहरू पनि पल शाहको ठुलो फ्यान हुनुहुन्छ, चलचित्र मायावीको ट्रेलरको प्रतीक्षा गरेर बसिरहनु भएको छ भने कमेन्ट बक्समा गएर प्रतिक्रिया दिन नबिर्सिनुहोला र भिडियो मन पऱ्यो भने भिडियोलाई लाइक गरेर च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला।